नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण राष्ट्रसभाको बैठक मुख्य कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। सांसदहरूले उठेर विरोध गरेपछि शोक प्रस्ताव पारित गर्दै बैठक असोज 5 गतेसम्मका लागि स्थगन। आउँदो निर्वाचनबाट माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था आउन सक्ने तर्क। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेशसभा सदस्य विमला वली खत्रीद्वारा अपहरण तथा शरीर बन्धक सम्बन्धी किटानी जाहेरी दर्ता। गत साउन 15 गतेदेखि 5 दिनसम्म पोखरेल मुख्यमन्त्री हुँदा दाङबाट ल्याएर बन्धक बनाएको भन्दै कारबाहीको माग। कञ्चनपुरमा एम्बुलेन्सको ठक्करबाट एकजना पैदल यात्री 45 वर्षका कृष्णबहादुर ऐरको मृत्यु। दुर्घटनापछि स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै टायर बालेर प्रदर्शन। चालक र एम्बुलेन्स प्रहरी नियन्त्रणमा। महामारीका कारण साउनमा स्थगित कक्षा 12 को परीक्षा आजदेखि सुरु। असोज 8 गतेसम्म हुने परीक्षाका लागि 3,74,413 विद्यार्थी सहभागी। कोरोना संक्रमित विद्यार्थीलाई पछि परीक्षा दिन पाउने व्यवस्था गरिने। सडकमाथिबाट पहिरो झरेपछि दुईतर्फी बन्द भएको मुगलिन नौबिसे सडक दुवैतर्फ पुनः सञ्चालन। सडक खुलेपछि रोकिएका गाडी गन्तव्यतर्फ लागेको इलाका प्रहरी कार्यालयको भनाई। सामान्य बदली रही देशका धेरै स्थानमा आज मेघगर्जना र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। अबका 3 दिन अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। नेपालबाट उन्मूलन हुन लागेको दादुरा रोग फेरि देखिन थाल्यो। बालबालिकालाई नियमित खोप प्राप्त गर्नबाट नछुटाउन स्वास्थ्यविदहरूको आग्रह। 90% बच्चामा खोप नपुगे दादुराले महामारीको रूप लिन सक्ने चेतावनी। जनगणना अन्तर्गत पहिलो चरणको काम आजदेखि सुरु। 12औं जनगणनाको पहिलो चरणमा आजदेखि घर तथा परिवार सूचीकरणको काम सुरु भएको केन्द्रीय तथ्याङ्क विभागको भनाई। सूचीकरणका लागि देशभर झण्डै 8,500 सुपरिवेक्षक खटिए। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुग्यो। निजी क्षेत्रको रेलले सेवा दिन पाउने गरी भएको सम्झौताको 2 महिना 6 दिनमा पहिलो निजी रेल नेपाल आएको मन्त्रालयको दावी। नेपाल र बंगलादेश संयुक्त रूपमा 683 मेगावाट क्षमताको सुनकोशी तेस्रो अर्ध जलाशययुक्त आयोजना निर्माण गर्न सहमत। आगामी डिसेम्बरसम्म आयोजना निर्माणको ढाँचा र प्रक्रियाका बारेमा छलफल गरी अन्तिम निष्कर्ष निकालिने। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल ओमानसँग 5 विकेटले पराजित। अब नेपालले शुक्रबार अमेरिकासँग दोस्रो खेल खेल्ने। युरोपियन च्याम्पियन्स लीगमा नयाँ सिजनको पहिलो खेलमा योङ बोइजसँग म्यान्चेस्टर युनाइटेड पराजित। जेनिथ सेन्ट पिटर्सबर्गलाई हराउँदै चेल्सीद्वारा विजय सुरुवात। बायर्न म्युनिखद्वारा बार्सिलोना पराजित। तालिबान समूहबाट भएको मानवाधिकार उल्लङ्घनबारे छानबिन गर्न अफगानिस्तानको विघटित सरकारका राजदूतको संयुक्त राष्ट्र संघसँग आग्रह। अफगानिस्तानमा हालै मात्र सरकार बनाएको तालिबानभित्रै आन्तरिक विवाद देखियो। विवादलाई औपचारिक रूपमा पनि अस्वीकार। र राष्ट्रपति जोभेनल मोइसेको हत्या अनुसन्धानमा तानिएपछि हाइटीका प्रधानमन्त्री एरियल हेनरीमाथि प्रतिबन्ध। उत्तर कोरियाद्वारा पुनः 2 ब्यालिस्टिक मिसाइल परीक्षण। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।